यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस। मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाह आज दुई दिने छत्तीसगढ़ भ्रमणमा जानुहुनेछ। गृहमन्त्री अमित शाहले एक अन्तर्वार्तामा भारतले पाकिस्तानसँगको सिन्धु जल सन्धि कहिले पनि पुनर्स्थापित नगर्ने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको फोर्डो सहित तीन परमाणु स्थलहरूमा सफल आक्रमण गरिएको बताउनु भएको छ। नाइजेरियाको उत्तर पूर्वी राज्य बोर्नोमा भएको आत्मघाती बम विस्फोटमा कम्तीमा 12 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। अनि मौसम विभागले आज मध्य प्रदेश, कोंकण, गोवा, मध्य महाराष्ट्र, गुजरात, पूर्वी राजस्थान, दक्षिण हरियाणा, पंजाब, उत्तर प्रदेश, हिमाचल प्रदेश, उत्तराखण्ड, उपहिमालीय पश्चिम बंगाल र सिक्किममा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री अमित शाहले आज दुई दिने छत्तीसगढ़ भ्रमणमा जानुहुनेछ। यस क्रममा उहाँले राजधानी रायपुर र नारायणपुर जिल्लामा धेरै कार्यक्रमहरूमा भाग लिनुहुनेछ।
केंद्रीय गृह मंत्री अमित शाह आज रायपुर में नेशनल फॉरेंसिक साइंस यूनिवर्सिटी और सेंट्रल फॉरेंसिक साइंस लेबोरेटरी के रायपुर परिसर का शिलान्यास करेंगे। श्री शाह आज नवा रायपुर में छत्तीसगढ़ और पड़ोसी राज्यों के पुलिस महानिदेशक और अतिरिक्त पुलिस महानिदेशकों के साथ सुरक्षा संबंधित मुद्दों को लेकर बैठक करेंगे। एक अन्य बैठक में केंद्रीय गृह मंत्री वामपंथी उग्रवाद पर सुरक्षा की समीक्षा भी करेंगे।
गृहमन्त्री अमित शाहले भारतले पाकिस्तानसँगको सिन्धु जल सन्धि कहिले पनि पुनर्स्थापित नगर्ने बताउनु भएको छ। उहाँले पाकिस्तान जाने अतिरिक्त पानी राजस्थानमा लैजान सरकारले नहर निर्माण गर्ने बताउनु भएको छ। एक समाचार पत्रलाई दिनुभएको अन्तर्वार्तामा गृहमन्त्रीले आतंकवादप्रति शून्य सहनशीलताको सरकारको नीति अक्षुण्ण रहेको बताउनु भएको छ। श्री शाहले सरकारले कश्मीर नक्सल क्षेत्र र उत्तर पूर्वमा आतंकवादको मूल कारणहरू हटाउन काम गरिरहेको पनि बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको फोर्डो सहित तीन परमाणु स्थलहरूमा सफल आक्रमण गरिएको बताउनु भएको छ। एक सामाजिक सञ्जाल पोस्टमा उहाँले अमेरिकाले इरानको फोर्डो, नातान्ज र इस्फाहान परमाणु स्थलहरूमा हवाई आक्रमण गरेको र सबै विमानहरू इरानको हवाई क्षेत्रबाट बाहिर निस्किएको बताउनु भएको छ। राष्ट्रपति ट्रम्पको घोषणाले यो द्वन्द्वमा अमेरिका आधिकारिक रूपमा इजरायलको साथमा रहेको स्पष्ट पारेको छ। नाइजेरियाको उत्तरपूर्वी राज्य बोर्नोमा भएको आत्मघाती बम विस्फोटमा कम्तीमा 12 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। पुलिसले विस्फोटक पदार्थ लगाएकी एक महिला आक्रमणकारीले भीड़भाड़ भएको माछा बजारमा प्रवेश गरी आफूलाई विस्फोट गराएको बताएको छ। घाइतेहरूलाई अस्पताल लगिएको छ। अफ्रिकी राष्ट्र बोर्नो राज्य 16 वर्षदेखि विद्रोहको केन्द्र रहेको छ। श्रीलंकाले अपरेशन सिन्धु अन्तर्गत इरानबाट भारतीय नागरिकसँगै श्रीलंकाली नागरिकहरूलाई फिर्ता ल्याउन समयमै सहयोग गरेकोमा भारत सरकारप्रति आभार व्यक्त गरेको छ। श्रीलंकाको विदेश मन्त्रालयले सामाजिक सञ्जाल पोस्टमा एकबद्धताको यो कार्य भारत र श्रीलंका बीचको बलियो र दिगो साझेदारीको एक महत्वपूर्ण उदाहरण हो र श्रीलंकाका जनताले यसका लागि भारतको धेरै प्रशंसा गरेको छ भनी बताएको छ। उसरी नै नेपाल र श्रीलंकाले अपरेशन सिन्धु अन्तर्गत इरानबाट आफ्नो नागरिकलाई फिर्ता ल्याउन सहयोग गरेकोमा भारत सरकारप्रति आभार व्यक्त गरेको छ। नेपालका विदेश मन्त्री आरजू राणा देउवाले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै विद्यार्थीहरूलाई फिर्ता ल्याउन सहयोग गरेकोमा भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरलाई धन्यवाद दिनुभएको छ। सुश्री देउवाले भारतको सहयोगले दुई देशबीचको बलियो साझेदारीलाई प्रतिबिम्बित गर्ने बताउनु भएको छ। त्रिपुरामा राज्य सरकारले पछिल्लो वाम मोर्चा सरकारको समयमा राजनैतिक हिंसामा मारिएका नजिकका आफन्तहरूलाई सरकारी नोकरी दिने निर्णय गरेको छ। खरसाङ स्थित मोडर्न विद्यालयमा परिसरमा 11औं अन्तर्राष्ट्रिय योग दिवस श्रद्धा र उत्साहका साथ भव्य रूपमा पालन गरियो। कार्यक्रममा योगाचार्य अनुप रिजालले खरसाङ क्षेत्रका विभिन्न विद्यालयका विद्यार्थीहरू र उपस्थित मानिसका लागि विभिन्न योग मुद्राहरू देखाउँदै योगले मन, विचार, चित्त, तेज, ऊर्जा, एकाग्रता र आत्मसंयमलाई सन्तुलनमा राख्न महत्वपूर्ण भूमिका खेल्दछ भनी बताउनुभयो। कार्यक्रममा मुख्य अतिथिको रूपमा खरसाङकी एसडीपीओ आईपीएस सुश्री निर्जा अनिस शाह उपस्थित हुनुहुन्थ्यो। उहाँले योग भारतको जीवनशैली र सांस्कृतिक विरासतको अनुपम उपहार हो भनी बताउनुभयो। उहाँले वर्तमान समयमा विश्वभरि तनाव र असन्तुलनको अवस्था रहेको अनि त्यस्तो समयमा योग सम्पूर्ण मानव जातिको लागि वरदान हो भनी बताउनुभयो।
Where it's come from. So thank you so much for the wonderful session. He explained, I think, very well in detail. So I hope that small things like pranayama you can do at home. And as a member of the police force, I will also encourage all students to play lots of sports and do a lot of extracurriculars and enjoy the beautiful outdoors that we have in Kurseong. And apart from their studies, which is also very important, but all these other activities are also very important, that you keep yourself engaged instead of wasting time on mobile phone and internet. It's so addictive. We are also all addicted to the same mobile phone that you are addicted to. But hopefully, if you are doing more like activities and more in the outside world instead of on the phone, then I think you will feel more mentally at peace and you will enjoy. So I don't know if you are boarding students or local students. Maybe boarding students are not allowed mobile phones.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति social media handle X @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। योग कार्यक्रममा क्रीडा भारतीका सल्लाहकार तथा नेपाली सांस्कृतिक परिषदका अखिल भारतीय कार्यकारिणी अध्यक्ष श्री अशोक चौरसियाले पनि आफ्नो मन्तव्य राख्नुभयो। सेप्टेम्बर 2014मा प्रधानमन्त्री श्री नरेन्द्र मोदीले संयुक्त राष्ट्र संघको महासभामा योगलाई भारतको प्राचीन समग्र उपचार पद्धतिको रूपमा प्रस्तुत गर्दै विश्व मानव कल्याणका चिन्तनहरू व्यक्त गर्नुभएको थियो। उहाँले ब्याक टु बेसिक्सको उदाहरण दिनुहुँदै आजको जलवायु परिवर्तन, मानसिक असन्तुलन र व्यक्तिगत असावधानीको समयमा योग अत्यन्तै आवश्यक रहेको बताउनुभयो। योगको महत्वलाई विश्वले स्वीकार गरिसकेको सन्दर्भमा उहाँले संयुक्त राष्ट्रका 177 देशहरूले यसको समर्थन गरेको पनि जानकारी दिनुभयो।
कार्यक्रममा खरसाङ क्षेत्रका विभिन्न विद्यालयका विद्यार्थीहरू, शिक्षकहरू लगायत क्रीडा भारतीका सम्पूर्ण पदाधिकारीहरू, युवावर्ग तथा खरसाङ बजारका व्यवसायीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन क्रीडा भारतीका सचिव श्री दिव्यतम अधिकारीले गर्नुभएको थियो भने धन्यवाद ज्ञापन संयोजक श्री सपन सुब्बाद्वारा गरिएको थियो। कार्यक्रमको सम्पूर्ण व्यवस्थापन मोडल स्कूलका निर्देशक श्री अश्विनी अग्रवालद्वारा गरिएको थियो। यसैगरी कुमालटार कल्याण संघ र नेपाली सांस्कृतिक परिषदको आयोजनामा अम्बोटिया चियाबारीमा योग दिवस पालन गरियो, जसमा सम्बर भ्याली विद्यालयका छात्र छात्राहरूको साथमा गाउँलेहरूको विशेष सहभागिता रहेको थियो। यसरी नै पाँचघरेमा पनि योग दिवस भव्यताका साथ पालन गरियो भने खरसाङ रेलवे स्टेशन पनि दार्जीलिङ हिमालयन रेलवेको आयोजनामा योग दिवस पालन गरियो। यसैगरी पहाड़का विभिन्न स्थानहरूमा योग दिवस पालन गरेको समाचार प्राप्त भएको छ, जहाँ सैकडौं संख्यामा मानिसहरूले भेला भएर योग अभ्यासहरू गरेका छन्। आकाशवाणी खरसाङका लागि मनिष कानुको यो रिपोर्ट।
ब्राजिलको दक्षिणी राज्य सान्ता क्याटरिनाको प्राय ग्रान्डेमा हिजो राति तातो हावाको बेलुन विस्फोट हुँदा 8 जनाको मृत्यु भएको छ। गवर्नर जोर्जिन्हो मेलोले बेलुनमा 21 जना सवार रहेको पुष्टि गर्नुभएको छ, जसमध्ये पाइलट सहित 13 जना बाँचेका छन्। घाइतेहरूलाई नजिकैको अस्पतालमा लगिएको छ। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्वाले पीड़ित परिवारप्रति समवेदना व्यक्त गर्नुभएको छ। मौसम विभागले आज मध्यप्रदेश, कोंकण, गोवा, मध्यप्रदेश, महाराष्ट्र, गुजरात, पूर्वी राजस्थान, दक्षिण हरियाणा, पंजाब, उत्तर प्रदेश, हिमाचल प्रदेश, उत्तराखण्ड, उपहिमालीय पश्चिम बंगाल र सिक्किममा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। आज झारखण्ड, गांगेय, पश्चिम बंगाल, दिल्ली, केरला र तटीय कर्नाटकमा भारी वर्षा हुने अनुमान पनि व्यक्त गरिएको छ। मौसम विभागले जालहारीहरूलाई गुजरात तट, सम्पूर्ण कोंकण तट, सोमालिया तट र छेउछाउको समुद्री क्षेत्र, ओमान र यमन तट अनि छेउछाउको समुद्री क्षेत्र, मध्य र उत्तर दक्षिण अरब सागर अनि उत्तर पूर्वी अरब सागरका धेरै भागहरूमा नजाने सल्लाह पनि दिएको छ। अब अन्तमा मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाह आज 2 दिने छत्तीसगढ़ भ्रमणमा जानुहुनेछ। गृहमन्त्री अमित शाहले एक अन्तर्वार्तामा भारतले पाकिस्तानसँगको सिन्धु जलसन्धि कहिले पनि पुनर्स्थापित नगर्ने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको फोर्डो सहित 3 परमाणु स्थलहरूमा सफल आक्रमण गरिएको बताउनु भएको छ। नाइजेरियाको उत्तर पूर्वी राज्य बोर्नोमा भएको आत्मघाती बम विस्फोटमा कम्तीमा 12 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। अनि मौसम विभागले आज मध्य प्रदेश, कोंकण, गोवा, मध्य महाराष्ट्र, गुजरात, पूर्वी राजस्थान, दक्षिण हरियाणा, पंजाब, उत्तर प्रदेश, हिमाचल प्रदेश, उत्तराखण्ड, उपहिमाली पश्चिम बंगाल र सिक्किममा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार 9 बजे 2 मिनटको मुख्य समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।